भाइबर एपको नयाँ आइडी कसरी बनाउने, भाइबर एपको नयाँ एकाउन्ट कसरी खोल्ने र भाइबर एपको एकाउन्ट खोलिसकेपछि न्यू कन्ट्याक्ट एड गरेर कल च्याट कसरी गर्ने, सम्पूर्ण जानकारी आजको यो भिडियोमा तपाईहरुलाई दिनेछु। ल त साथीहरु, आउनुहोस् अब भाइबर एपको नयाँ एकाउन्ट क्रिएट गर्न सिकौँ। भाइबर एपको नयाँ एकाउन्ट खोल्नको लागि तपाईले प्ले स्टोर ओपन गरेर सर्चमा भाइबर एप लेखेर सर्च गर्नुहोला। त्यसपछि तपाईको अगाडि यो एप्लिकेसन आउँछ। अब तपाईहरुले यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। मैले अगाडिदेखि नै इन्स्टल गरेको छु, त्यही भएर यहाँनिर ओपन देखाइरहेको छ। तपाईहरुले इन्स्टल गरेर जस्ट यसलाई ओपन गर्नुहोला। पहिलोचोटि ओपन गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। तलपट्टि स्टार्ट नाउको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि यो इन्टरफेस आउँछ। अब तपाईले क्यान्सलको अप्सनमा क्लिक गर्नुहोला, अलाउमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर नेपाल अटोमेटिक सेलेक्ट भएर आउँछ। यदि यसमा नेपाल अटोमेटिक सेलेक्ट भएर आएन भने तपाईले साथीहरु यो एरोमा क्लिक गरेर यहाँबाट तपाईले साथीहरु आफ्नो नेपाल कन्ट्री सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तलपट्टि फोन नम्बर रहेको छ। अब तपाईले साथीहरु जुन नम्बरबाट भाइबर एकाउन्ट खोल्न चाहनुहुन्छ त्यो नम्बर यहाँनिर तपाईले राख्नुहोला। मैले यहाँनिर आफ्नो नम्बर राख्छु। नम्बर राखिसकेपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि फेरि तपाईले कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले अलाउमा टच गर्नुहोला, फेरि अलाउमा टच गर्नुहोला, फेरि एकचोटि अलाउमा टच गर्नुहोला। त्यसपछि तपाईको भेरिफाइङ your number आउँछ। तपाईले एकछिन वेट गर्नुहोला। वेट गरिसकेपछि फेरि यस्तो इन्टरफेस आउँछ। अब तपाईले तलपट्टि नेक्स्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि कल मीमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईको नम्बरमा भाइबरबाट कल आउँछ र त्यो कल तपाईहरुले नरिसिभ गर्नुहोला। जति कि तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ आइसकेको छ। यो कल मैले डिक्लाइन गरिदिन्छु। त्यसपछि देख्न सक्नुहुन्छ यो नम्बरमा भएको लास्टको 4 डिजिट हुन्छ नि, त्यो तपाईको कोड हुन्छ। अब तपाईले त्यो लास्टको नम्बरमा भएको 4 डिजिटको अङ्क यहाँनिर राख्नुहोला। जति यहाँनिर देख्न सक्नुहुन्छ यो नम्बर रहेको छ। अब यो लास्टमा भएको यहाँनिर 4 डिजिटको नम्बर यहाँनिर मैले राख्छु। राख्नुभयो भने अटोमेटिक भेरिफाई भइहाल्छ। जति कि तपाईहरु यहाँनिर देख्न पनि सक्नुहुन्छ। अब तपाईले सबैभन्दा पहिले यहाँनिर के गर्नुहोला, यो प्लसको आइकन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि ग्यालरीमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर आफ्नो प्रोफाइल फोटो सेलेक्ट गर्नुहोला भाइबरको। त्यसपछि यहाँनिर नेमको अप्सन रहेको छ। अब तपाईले जुन नामबाट भाइबर एकाउन्ट खोल्न चाहनुहुन्छ त्यो नाम यहाँनिर राख्नुहोला। नाम राखिसकेपछि तलपट्टि डेट अफ बर्थको अप्सन रहेको छ, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले साथीहरु यहाँनिर आफ्नो डेट अफ बर्थ राख्नुहोला। यहाँबाट तपाईहरुले सबैभन्दा पहिला यहाँनिर आफ्नो इयर सेलेक्ट गर्नुहोला। जति कि यहाँनिर मैले 2002 सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि अब तपाईले यो एरो देख्नुहुन्छ, यसमा क्लिक गरेर साथीहरु तपाईले आफ्नो साथीहरु यहाँनिर तपाईले आफ्नो मन्थ सेलेक्ट गर्नुहोला। जति कि यहाँनिर मैले आफ्नो मन्थ सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यहाँनिर तपाईले तारिक सेलेक्ट गर्नुहोला। एउटा कुनै साथीहरु डेट अफ बर्थ राख्नुहोला, रियल डेट अफ बर्थ नराख्दा पनि हुन्छ। जति यहाँनिर देख्न सक्नुहुन्छ मैले 2002 मार्च 5 राखेको छु। राखिसकेपछि तपाईले तलपट्टि ओकेमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर इमेल राख्न भनेको छ, तपाईले यहाँनिर आफ्नो इमेल राख्नुहोला। राखिसकेपछि तपाईहरुले यो बक्समा टिक गर्नुहोला। टिक गरिसकेपछि तलपट्टि टिकको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। तपाईले माथिको अप्सनमा टच गर्नुहोला, फेरि तपाईले माथिको अप्सनमा टच गर्नुहोला। त्यसपछि तपाईले एलाउ अलको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तलपट्टि टर्न अन नाउको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले साथीहरु यो अप्सनमा क्लिक गर्नुहोला पर्मिसनको। क्लिक गरिसकेपछि यहाँनिर साथीहरु तपाईले एकछिन वेट गर्नुहोला। वेट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो अप्सन अहिले अफ रहेको छ, यसलाई अन गरिदिनु होला। अन गरिसकेपछि अब तपाईहरुले यहाँबाट ब्याक आएर फेरिबाट तपाईहरुले भाइबर एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ भाइबरको नयाँ एकाउन्ट क्रिएट भइसकेको छ। अब यसमा न्यू कन्ट्याक्ट एड कसरी गर्ने, न्यू कन्ट्याक्ट एड गरेर कल च्याट कसरी गर्ने त, त्यसको लागि तपाईले कुनामा मोरको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि स्क्रोल गरेर तलपट्टि आउनुहोला। त्यसपछि एड कन्ट्याक्टको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर इन्टर फोन नम्बर रहेको छ, नम्बर राखेर तलपट्टि कन्टिन्यूमा क्लिक गरिदिनु भयो भने न्यू कन्ट्याक्ट सेभ भइहाल्छ।